हेलो नमस्कार मित्रवर्ग, म अमित अधिकारी तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल अमित अधिकारीमा र आशा गर्दछु तपाईहरु सकुशल हुनुहुन्छ। अहिलेको समयमा हामी चर्चा गरिरहेका छौँ आउँदै गरेको युजीसी नेट 2025 को दोस्रो पेपर नेपाली विषयमा र तपाईहरुको प्रस्तुति जोरदार चल्दैछ भन्ने पनि म आशा गर्दछु र जोरदार चलोस् भन्ने म कामना पनि गर्दछु र आउँदो युजीसी नेट सबैजनाको सफल होस् म यही आशा गर्दछु। र हामी विभिन्न विषयहरूमा चर्चा गर्दा गर्दै आज हामी आइसकेका छौँ विविध विषयका विभिन्न प्रश्नहरू, जम्मा 11वटा प्रश्नहरू लिएर म तपाईँहरू समक्ष आएको छु र यी भिडियोहरूले तपाईँलाई कस्तो के सहयोग गर्दैछ वा तपाईँहरूको केही सुझावहरू छ भने पनि तपाईँले कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। तपाईँहरूको एउटा एउटा सुझाव, तपाईँहरूको एउटा एउटा कमेन्ट, एउटा एउटा परामर्श मेरो लागि धेरै धेरै महत्त्वपूर्ण हो र आशा गर्दछु तपाईँहरूले मलाई सहयोग गरिरहनुहुन्छ र यसरी नै म भिडियो बनाइरहँदा तपाईँलाई पनि सहयोग भइरहन्छ भन्दै आउनुहोस् चाँडै हामी हाम्रो प्रश्नतर्फ लम्क्यौँ र पहिलो प्रश्न तपाईँहरू समक्ष म लिएर जाँदैछु। पहिलो प्रश्न तपाईँले देख्न सक्नुहुन्छ, नेपाली चलचित्र जीवनरेखा नेपाली साहित्यको कुन कृतिमा आधारित छ र कुन कृतिमा आधारित छ? यहाँ अप्सनहरू छन्। अप्सन क धनुषचन्द्र गोतामेको यहाँदेखि त्यहाँसम्म, ख कृष्णसिंह मोक्तानको अशेष यात्रा, ग शिवभक्त शर्माको जीवनका लहरहरू, घ केशवराज पिँडालीको अन्तदेखि सुरु। र यी जति पनि कृतिहरू छन् ती कृतिभित्रमा कुन चाहिँमा जीवनरेखा जुन नेपाली चलचित्र बनाएको छ त्यो कुन चाहिँ कृतिमा आधारित छ भनेपछि यसको सही उत्तर हुन्छ अन्तिम अप्सन जुन चाहिँ छ घ केशवराज पिँडालीको अन्तदेखि सुरु कृतिबाट जीवनरेखा नामक चलचित्र बनिएको हो। यसको सही उत्तर त्यही हुन्छ। र अर्को प्रश्न चाँडै तपाईँहरू समक्ष 2 नम्बर, भक्तिकालमा चलेको एउटा धारा निर्गुण भक्ति हो। यो हामीलाई थाहा भएकै कुरा हो। निर्गुण भन्नाले के बुझिन्छ त? क गुणात्मक, ख गुणातीत, ग त्रिगुणात्मक, घ गुणावगुणात्मक। भनेपछि यसको सही उत्तर हुन्छ अप्सन ख गुणातीत। भक्तिकालमा एउटा निर्गुण धारा चलेको थियो, त्यसमा निर्गुण धाराको अर्थ हुन्छ गुणातीत। र तेस्रो प्रश्न तपाईँहरू समक्ष, लोकवार्तालाई ऐतिहासिक विज्ञानका रूपमा चर्चा गर्ने विद्वान को हुन्? लोकवार्तालाई ऐतिहासिक विज्ञानका रूपमा चर्चा गर्ने को हुन् भनेपछि अप्सन ख मिलम्यान पेरी, अप्सन ख स्टिथ थम्सन, अप्सन ग अलेक्जेन्डर क्रेप, अप्सन घ विलियम म्याक्स बुन्ट। र यसको सही उत्तर हुन्छ अलेक्जेन्डर क्र्याप। अलेक्जेन्डर क्र्यापले लोकवार्तालाई ऐतिहासिक विज्ञानका रूपमा चर्चा गर्नुभएको थियो। र अर्को प्रश्न तपाईँहरू समक्ष चौथो प्रश्न, तलका सूचीमा भएका कुन कुन नाटक पारसमणि प्रधानका हुन्? Option A Shakuntala, option B Sundar Kumar, option C Priyadarshika, option D Buddha Charitra र अप्सन ई ध्रुव। र यी भरिमा कुन कुन चाहिँ हुन् त? तलका विकल्पमध्ये कुन कुन हुन् भनेपछि हामीलाई थाहा छ शकुन्तला पारसमणि प्रधानको नाटक हो भने सुन्दर कुमार होइन, प्रियदर्शिका पनि होइन, बुद्ध चरित्र पनि पारसमणि प्रधानकै नाटक हो भनेपछि ध्रुव होइन। र जुन चाहिँ हामीले देखिरहेका छौँ अप्सन ए शकुन्तला र अप्सन डी बुद्ध चरित्र चाहिँ पारसमणि प्रधानका नाटक हुन् भनेपछि ग नम्बर हामीले सही पाइरहेका छौँ, ए र डी मात्र। र यसको सही उत्तर हुन्छ त्यही हुन्छ। र अर्को प्रश्न तपाईँहरू समक्ष पाँचौँ प्रश्न, तलका कुन कुन ग्रन्थ अङ्ग्रेजीमा अनुदित भएका छन्? Option A Munamadan, option B चिसो चुलो, अप्सन सी शिरीषको फुल, option D Palpasa cafe, option E Kunjini. सही उत्तर छान्नुहोस् र यसको सही उत्तर के हुन्छ भनेपछि हामीलाई थाहा छ अप्सन ए मुनामदन अङ्ग्रेजीमा अनुवाद भइसकेको छ भने चिसो चुलो अनुवाद भएको छैन, तर शिरीषको फुल अनुवाद भइसकेको छ भनेपछि डी पल्पसा क्याफे पनि अनुवाद भइसकेको छ र कुञ्जिनी अनुवाद भएको छैन। र एसिडी जुन चाहिँ कृतिहरू छन् ती अङ्ग्रेजीमा अनुवाद भइसकेका छन् र सही उत्तर हुन्छ अप्सन घ एसी। र आउनुहोस् चाँडै छैठौँ प्रश्न तपाईँहरू समक्ष, यी मध्ये को को रससूत्रका व्याख्याता होइनन्? Option A Dandi, option B Shanku, option C Vaman, option D Abhinav Gupta र अप्सन ई रुद्रट। र तलका विकल्पबाट हामीले सही उत्तर छान्नुपर्छ। र यसमा हामी हेर्न सक्छौँ कि अप्सन ए दण्डी।
दण्डी रससूत्रका व्याख्याता होइनन् भनेपछि अप्सन बी शङ्कु रससूत्रका व्याख्याता हुन्। अप्सन सी पनि रससूत्रका व्याख्याता होइनन् भनेपछि अप्सन डी अभिनव गुप्त रससूत्रका व्याख्याता हुन् र अप्सन ई रुद्रट पनि रससूत्रका व्याख्याता होइनन्। र यहाँनिर हामी देखिरहेका छौँ अप्सन गमा ए, सी र ई भनेपछि ए दण्डी, सी बामन र रुद्रट यिनीहरू रससूत्रका व्याख्याता होइनन् र सही उत्तर ग हुन्छ। र अर्को प्रश्न तपाईँहरू समक्ष चाँडै, तलका कविहरूमध्ये को को संस्कृत भाषाका कवि होइनन्? Option A Sappho, option B Bharavi, option C Firdausi, option D Magh र अप्सन ई मिश्रात। र हामीले यहाँ छान्नुपर्ने हुन्छ को को संस्कृतका कवि होइनन् भनेपछि हामी जान्दछौँ कि यहाँ हामी नाम देखिरहेका छौँ। अप्सन ए सोफो, सोफो संस्कृतका कवि होइनन्, उहाँ ग्रिस भाषाका ग्रिक भाषाका कवि हुनुहुन्थ्यो। भारवी संस्कृत भाषाका हुन् भने फिरदौसी पार्सियन कवि हुन्, संस्कृतका होइनन्। माघ भनेपछि माघ विद्वान संस्कृत भाषाका विद्वान हुनुहुन्थ्यो भनेपछि मिश्रात अरबी हुनुहुन्छ, उहाँ पनि संस्कृतका होइनन् भनेपछि बी र डी छोडेर ए, सी र ई भएको सही हुन्छ भनेपछि अप्सन ग यसको सही उत्तर हुन्छ। र आठौँ प्रश्न तपाईँहरू समक्ष, यी मध्ये कुन कुन रचना रवीन्द्रनाथ ठाकुर कृत हुन्? Option A Gita Govinda, option B Gitimanya, option C Gitali, option D Gitanjali, option E Geet Ghazal. र तल सही उत्तर हामीले छान्नुपर्छ। र गीत गोविन्द भनेको गीत गोविन्द रवीन्द्रनाथ ठाकुरको कृति होइन, तर अप्सन बी गीतिमाल्या रवीन्द्रनाथ ठाकुरको कृति हो र सी पनि गीताली पनि रवीन्द्रनाथ ठाकुरकै कृति हो भनेपछि डी चाहिँ गीताञ्जली पनि रवीन्द्रनाथ ठाकुरको कृति हो, तर अप्सन ए गीत गजल चाहिँ होइन। र ए र ई छोडेर बी, सी र डी मात्र सही उत्तर हुन्छ र अप्सन क हामीले यहाँ सही पाइरहेका छौँ, यसको सही उत्तर त्यही हुन्छ। र अर्को प्रश्न नौ प्रश्न तपाईँहरू समक्ष, अटल बहादुर नाटकका सन्दर्भमा निम्नलिखित कुन भनाइ सही हो? क यसले वियोगान्त न नाटकमको समर्थन गरेको छ। अप्सन ख यसले वियोगान्तम न नाटकमलाई प्राथमिकता दिएको छैन। अप्सन ग यो पूर्वीय नाट्य सिद्धान्तमा केन्द्रित रहेको छ। अप्सन घ यो पाश्चात्य कथावस्तुमा आधारित छ। र यहाँ अप्सनबाट हामीले थाहा पाइरहेका छौँ, हामीले देखिरहेका छौँ कि अटल बहादुर नाटक जुन विषयमा छ वा जस्तो खालको छ त्यसको हिसाबले अप्सन क मिलेको छैन, तर अप्सन ख यसले वियोगान्तम न नाटकमलाई प्राथमिकता दिएको छैन र यो सही उत्तर हुन्छ अप्सन ख। अप्सन ख अटल बहादुर नाटकमा सन्दर्भमा, नाटकको सन्दर्भमा मिलिरहेको छ र अन्य तीनवटा गलत भइरहेका छन्। र अर्को प्रश्न तपाईँहरू समक्ष दशौं प्रश्न, सुवानन्द दासको पृथ्वीनारायण कविता सर्वप्रथम मुद्रित रूपमा कहाँ सङ्कलन गरिएको थियो? अप्सन क बुइङ्गल, अप्सन ख इतिहास प्रकाश, अप्सन ग वीरकालीन कविता, अप्सन घ हिमालचुली। र सुवानन्द दासको पृथ्वीनारायण कविता सर्वप्रथम अप्सन ख जुन छ इतिहास प्रकाश, इतिहास प्रकाशमा सङ्कलन गरिएको थियो। यसको सही उत्तर अप्सन ख हुन्छ। र अन्तिम प्रश्न आजको बसाइको, र आशा गर्दछु तपाईहरुलाई आजको प्रश्नहरूले पनि धेरै सहयोग गरेको छ र मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला, साथै यो च्यानललाई सेयर गर्न पनि नभुल्नुहोला, आफ्नो जति पनि साथीहरू हुन्छ सबैलाई यो च्यानलको जानकारी दिनुहोला र केही सुझाव परामर्श रहेको खण्डमा मलाई सुझाव परामर्श दिन पनि नभुल्नुहोला र कमेन्ट बक्समा कस्तो लाग्दैछ त्यो कमेन्ट बक्समा पनि लेख्दै जानुहोला। र हामी अन्तिम प्रश्नमा छौँ, असमिया भाषामा रामायण प्रस्तुत गर्ने कवि को हुन्? अप्सन क माधव कन्दली, अप्सन ख शङ्करदेव, अप्सन ग माधवदेव, अप्सन घ हेम सरस्वती। र असमिया भाषामा सर्वप्रथम रामायण प्रस्तुत गर्ने कवि हुन् माधव कन्दली, जो कि शङ्करदेवका गुरु हुनुहुन्थ्यो र माधव कन्दलीले सर्वप्रथम प्रस्तुत गर्नुभएको थियो। यसको सही उत्तर 11 हुन्छ। र आजको बसाइमा हामीले जम्मा 11वटा प्रश्नहरू चर्चा गर्यौँ र यसबाट तपाईलाई धेरै सहयोग पुगेको छ भन्ने म आशा गर्दछु। र फेरि हामी अर्को भिडियोमा र धेरै प्रश्नहरू लिएर उपस्थित हुनेछौँ र सबैको सहयोग यसै नै रहन्छ भन्ने आशा गर्दै आजको यस भिडियोबाट म बिदा माग्दछु। धन्यवाद।